रमाइलो। आज म तपाईँलाई लिम्बू भाषा बोल्न सिकाउँछु ल।
गएर भयो।
अलिक ठुलो बोल्नु है। हेलो एभ्रिवान, स्वागत छ है हाम्रो भिडियोमा फेरि पनि। हामी चाहिँ आज बुढाबुढी यहाँ दोकानको सामान लिन जाँदैछौँ। आफ्नो चाहिँ बाइक बिग्रेर अर्काको मागेर। घाम बिहान यस्तो टिलिक्क लागिरहेछ, अल्छी लाग्ने गरी। हेलो त भन्नु नि हौ।
Hello hello.
फेरि कहाँ क्यामेरा नहुँदा त यसरी बोल्नुहुन्न त।
अनि के भन्नु अनि यहाँ
अनि क्यामेरा आएपछि चाहिँ पुरै क्या इमान्दारी, त्यति धेरै संस्कारी हुनु पनि पर्दैन इमान्दारी। तर तपाईँलाई त राम्रो देखाउँछ, मलाई चाहिँ किन हप्सिने जस्तो देखाउँछ।
इमान्दारी नै छ त।
र बाइक चाहिँ यहाँ छ।
यो बोको त
हान्छ क्या हो यसले त, उल्टो पो घुमाएछु मैले। के खोला कसरी कटाउने हो र? ए भगवान, म त ए हालत। लो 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 लो, अब त्यही बिचमै रोके। भिज्दै भिज्दै आउँछु नि, के गर्नु? भिज्दै भिज्दै आउँछु। बन्द भयो त अनि बाइक त। हे भगवान, भयो।
भयो।
यस्तो मुला जाँदा जाँदै घरि बन्द भइहाल्छ। पछाडि पनि आउँदै हुन्छ। उहाँ त काटेर उठाएर नि थ्रेसर लाउँदो रहेछ। यहाँ चाहिँ बिहानै गाईहरू छोड्छ नि। ओइ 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 ओइ, सुजन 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 सुजन, गाई अट्याक। घाम कस्तो दामी देखेको यहाँदेखि। अब चाहिँ जाडो महिना लाग्न थालेको रहेछ। बाइकमा हिँड्दा पनि चिसो हुँदो रहेछ। अब हामी चाहिँ केर्खातिर प्रस्थान गऱ्यौँ। यो चोकमा चाहिँ अलिक मलाई डेन्जर लाग्छ।
हजुर।
बिस्तारै चाहिँ बसाउँदैछ। ओ सुजन, मुझेलो बच्चालो ऐसा मत करो। जारी टु यहाँ पर्दा आइसक्यो, हेर्न जानुपर्ने। सबै 10 वाला त्यो माथि माथिको। यो मिठो हुन्छ हो,
हुँदैन।
हुन्छ है।
म त गुल्लु खलो र खलोको म पहिला
पोलिथिन पनि लाने ल अङ्कल। अनि चिजबल 50 खालको नुहाउने 5-5 आइटम भयो। अनि अरू कुन आइटम लानु र साथीहरू? सुजन कोकोनट देख्नु भएन? कोकोनट यो वाला मात्रै रहेछ, व्हाइट कलर चाहिँ धेरै बिक्छ। हाम्रो सामान चाहिँ यहाँ रेडी भयो। यहाँ यति रहेछ, यहाँ पनि छ,
सबै बिग्रेको,
सबै पाउँछ यहाँ अङ्कलको दोकानमा चाहिँ। सब जे चाहनुहुन्छ सबै पाउँछ।
सबै बिग्रिँदो रहेछ हेर न यो।
त्यो धेरै बेर भएपछि ढुँडी पर्छ। ममा हाम्रो सामान चाहिँ यत्रो भयो, अब के गरी लानु? यहाँ अझै भुजा बोरा यहाँ छ।
यो बाँध्नु पर्यो अङ्कल, कसरी बाँध्नु? यसरी नै।
अब यतापट्टि क्रस गर्नु गाह्रो छ साथीहरू, गाह्रो छ। म त भोक लागेर बेहोस हुन आँटिसकेँ। यहीँ माथि क्याफे छ, पैसा छैन गोजीमा। आज केर्खा बजार चाहिँ यस्तो छ रहल पहल।
ए त्यसरी दिने बानी गर्नुभएको छ?
दिएको हुन्छ यो आएको कुकुरलाई दिएको अहिले
ओह यिनीहरू खै गर्छ।
आउँछ
ल ओइ लड्यो पो।
उसले खाइसकेको र पनि होइन,
झर्दैन होला नि।
झर्दैन। मान्छे कुकुर पशु सबै व्यवहारी छ नि।
सबै होइन नि, आफ्नो खाएर नि अरूले कसैले गर्दैन, यसले मात्रै आफ्नो खाएर आफ्नो अब उहाँ दिएको छ नि, आफ्नो उसलाई दिएपछि उसले आफ्नो नखाइकन अर्काको उ गर्छ क्या।
आजको हालत सुजन कस्तो फिल भइरह? भारी भारी कस्तो भइरहेछ?
रमाइलो।
रमाइलो? रमाइलो त हुने भइगयो नि अब यस्तो भारी बोकेपछि। साथीहरू गरी खानु गाह्रो भयो है। ल हाम्रो 10,000को सामान आइपुग्यो है। आमामामा आजको बिल देखेर त म त बेहोस भएँ। यी यति छ 10,000को सामानहरू। आजको घाम यस्तो टल्किरहेको छ साथीहरू। खाना खाएपछि यस्तो निन्द्रा आउँछ, फेरि सुत्न पाए हुन्थ्यो जस्तो हुन्छ। घाम चाहिँ यस्तो छ, यो जेसिबी कहिले लाँदैन क्या, जहिले यहीँ हुन्छ। मेरो फुलहरू पनि देखाउनु पर्यो नि त। मेरो फुल, मेरो गार्डन। यसको त कति धेरै बच्चा आउँदैछ है। यसको चाहिँ फेरि आफै लुछिँदैछ है। यो चाहिँ टाँसिँदै जाँदो रहेछ, यहाँ माथि पसिसक्यो। अब यसलाई सार्ने बेला भयो, दोब्री पो सक्यो त्यो। यहाँ मिररमा नि हेरौँ न। म साथीहरूमा एउटा कुरा देखाउँछु ल तपाईँहरूलाई। सुजनको 3000को टाउको यहाँ छ। ल सुजन, हेलमेट त फुट्यो क्या हो, ट्वाङ गर्यो त। कस्तो छ? मलाई त मन पर्थ्यो तर पहिल्यैदेखि यस्तो खालको हेलमेट। वाउ, आहा, टक्कै लाएर भुम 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 गरेर हिँडेपछि कति मजा आउँथ्यो होला है। तर लास्ट गर्मी हुँदो रहेछ हौ। स्क्र्याच हुन्छ भनेर यो चाहिँ नओढ्ने अरे क्या, कहाँ कहाँ जाँदा मात्रै ओढ्ने अरे। के हो यो? What? के हो यो खासमा? यसले के काम गर्छ? तान्न आयो, तिरपाल आयो, सेराको खोल आयो। यो चाहिँ मैले 170मा किनेको मधुमला ग्रोसरीमा। म त पुरै त्यो ग्लस जस्तै लानेको त चिपस्टिक जस्तै रहेछ। यसैले ब्यागमा झुन्डाउनु चाहिँ मनपर्छ मलाई। सुजनले त पुरै बुढीको बिजनेस हो, मेरो त होइन भन्दै भिडियो बनाएर हालेको। कम्तीको छैन, बुढीको बिजनेस हो, मेरो त होइन।
तिम्रो त अनि मेरो ला नानी है भनेको थिएँ।
आज म तपाईँलाई लिम्बू भाषा बोल्न सिकाउँछु ल, आउनु न।
मुख धुन आएको म, मुख धुन आएको म,
आउनु न, कम्तीको छैन, आउनु न, म सिकाउँछु क्या।
मलाई आउँदैन।
यहाँ राखेर म जे जे भन्छु तपाईँ त्यही त्यही भन्नु ल।
चौरबाबु पुग्ने बेला भइसक्यो।
सुजन फेरि मलाई स्ट्यान्ड ल्याइदेऊ न आज।
अङ्कलको सालो पनि आएको
यहाँ यो राख्नु न एकछिन। सुजन पनि एल हर्बलको स्किन केयर युज गर्नुहुन्छ। स्किन केयर भन्नाले सनस्क्रिन, मोइस्चराइजर अनि यो क्लिन्जर मात्रै युज गर्नुहुन्छ है।
त्यहाँतिर पुग्छु अनि आउँछु नि।
स्याहारो स्याहारो, म जे भन्छु तपाईँ त्यही भन्नु है। भन्नु बोल्नु न, हात मात्रै
मलाई लाज लाग्छ, नगर न। सेवारो हो।
अलिक ठुलो बोल्नु है। लजाएको।
आयो, मलाई लाज लाग्छ।
आङ्गा आमिङ सुजन लाउती भन्नु, भन्नु न।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
आङ्गा आमिङ भन्नु न छिटो।
आउँदैन हौ।
आङ्गा आमिङ सुजन लाउती। आङ्गा
आङ्गामी सुजन लाउती।
आङ्गा भन्नु त।
आङ्गा
आङ्गा थ्यामो उयो के भन्छ, आङ्गा भन्नु त।
आङ्गा
आइमदाङमाले
आइमदाङमाले
ए यता हेरेर भन्नु न। युट्युब च्यानल
युट्युब च्यानल
सब्सक्राइब
सब्सक्राइब
चोगेमा ल भन्नु।
चोगेमो ल।
लिम्बूको छोरा अरे यस्तो लिम्बू भाषा पनि नजान्ने।
पानी जम्ने गर्नु हाल न, त्यही भएर मरेको
अनि सुक्खा भएको भए गर्छु नि त, त्यही भएर मैले हालेको। अघि मात्रै हालेको नि त, अनि के को जम्छ यो त, भरे सुक्छ। तर सब सुकिसक्यो। क्यामेरा टल्केको।
यो कत्रो कत्रो भइसकेको छ हौ मान्छे।
तर आफू कस्तो पत्ता झरेको झरेको गर्दो रहेछ। ल छुने बित्तिकै झर्छ। यहाँ गाडेको थिएँ, उहाँ आफै उम्रिँदो रहेछ।
अनि यो कस्तो धाउनु पऱ्यो।
ल गीत चाहिँ रेडी गर्दै गर्नु ल। कस्तो अल्छी लाग्दो दिन हौ साथीहरू, कहीँ जानु पनि छैन, साथी पनि छैनन्। म चाहिँ अघि बजारदेखि मैले मेहेन्दी लिएर आएको थिएँ नि त, यस्तो कलरको कपालमा लाउने कस्तो लाग्दो रहेछ, भरे हाँस उठ्दो देखियो भने यस्तो छ। साथीहरू रात पर्न आँट्यो। मैले चाहिँ अघि नै भिडियो त्यतिकै बनाउँदा बनाउँदै नानीले गर्दाखेरि छोडेको थिएँ, अनि बनाएको छुइनँ। म चाहिँ लुगासुगा धोएर सुकाएर भ्याइसकेँ। कति देखाउनु यो मेरो फुलहरू। अनि रात पर्न आँट्यो, अब चाहिँ खाना बनाउनु पर्ने छ, लुगा मिलाउनु छ। के गर्नु र साथीहरू, जिन्दगी गोरेटोमा घरको काम भनेको यस्तै हुन्छ, देखिँदैन तर गरेर सकिँदैन, यस्तै छ साथीहरू। अब म चाहिँ खाना बनाउनु जान्छु यता बाहिर बाख्रा कराएर हिँडन, रात पऱ्यो साथीहरू। म चाहिँ खाना बनाउनु आँटेको अब, तर त्योभन्दा अगाडि चाहिँ मेरो धन्दा छ यार। धन्दा फेरि कहिले टुट्दैन क्या हाम्रो घरमा। के गर्नु र साथीहरू, टाउको कोल्याउँदै बस्नु होला नि अब। फेरि कपालमा नि अहिले कलर गरेको त्यो अर्को कस्तो गोल्डन पनि होइन, खै कस्तो पर्पल कलर कस्तो लागेन। मैले छिटो धोइहालेँ क्या, भरे बिग्रियो भने डर लाग्यो। म कहिले कपाल कलर गरेको छुइनँ नि त, त्यही भएर। फेरि मलाई आज यस्तो घाटा लागिरहेको छ साथीहरू, मेरो स्ट्यान्ड थुत्ती गयो क्या, यस्तरी थुत्ने भएको फुत्तै निक्लिगयो, 900 रुपियाँ लगाएको। अब फेरि त्यहाँ चुना लाग्ने भयो। सो म चाहिँ अब चामल केलाउँछु। केहीले साथ नदिएपछि यस्तै हुन्छ क्या। स्ट्यान्ड पनि थुत्तीको, लुगा धुँदा धुँदा यहाँ सब पिल्छ चाहिँ नङ किन बाङ्गिन्छ जहिले भन्छु त, यसरी लुगा मार्दाखेरि त्यो घोटिँदो रहेछ सिमेन्टमा, अनि यस्तो भएको रहेछ। हात पनि फेरि साह्रै राम्रो छ, म त लाजले पनि मर्छु होला। आऊ हाँस बल्ल धान काटिसक्यो। अब कहिले उठाउनु, कहिले मल बोक्नु, कहिले आलु रोप्नु, कहिले तोरी छर्नु, कहिले मकै रोप्नु। अब त लोदर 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 के के भन्छ, लोद हुन्छ काम। राम्रै पेलाउनु भएछ। आज चाहिँ म यो फुलकोपी र यो आलु पकाउनु पर्यो सब्जी। आलु पनि कति खाने साथीहरू, वाक्क भइसक्यो वाक्क। इस्कुस आलु, इस्कुस चाहिँ उसिनेर सेलाएपछि खाँदा चाहिँ मलाई मिठो लाग्छ। फ्रिजमा पनि केही छैन।
चाहिँ मलाई मिठो लाग्दैन। ल मैले चाहिँ हाम्रो चाहिँ सब्जी पकाउने बेला भयो साथीहरू। म त जहिले सब्जी पकाउने, भात पकाउने, खाने, घरमा नानीसँग बस्ने। तर नानीहरू सजिलो भन्छन् कि, अह सजिलो हुँदैन, बरु म बाहिरको काम गर्नु जागर आउँछ, घरको काम र नानी हेर्नु चाहिँ मलाई गाह्रो लाग्छ।